Hello guys, welcome to our channel Nepal online स्कुलमा तपाईहरुलाई फेरि पनि स्वागत छ है। अब चाहिँ हामीले के पढ्ने भएका छौँ आजको भिडियोमा भन्दाखेरि प्रिभियस भिडियोमै मैले भनिसकेँ ज्योमेट्रिक प्रोपागेसनको बारेमा चाहिँ आज हामी पढ्न गइरहेका छौँ यो भिडियोबाट, हैन। अब तपाईहरुलाई सबै कुराहरू त थाहा भयो नि, फर्स्ट टर्मलाई केले डिनोट गर्ने, सेकेन्ड टर्मलाई केले डिनोट गर्ने है। बेसिक बेसिक कुराहरू थाहा छैन भने यो भिडियो डाइरेक्ट नहेर्नुहोस् है, अगाडिको भिडियो हेर्नुहोस्। मैले एकदम सक्दो सिम्पल लेभलमा गएर अझ जुनियर लेभलको कुराहरू पनि हल्का हल्का रिभाइज गरी गरी गएर मैले पढाइरहेको थिएँ, भनिरहेको थिएँ। अब हामी सुरु गरौँ ज्योमेट्रिक प्रोपागेसन भनेको चाहिँ के हो है। सुरुमा हेरौँ एउटा इक्जाम्पल, जस्तै कि एउटा खालको इक्जाम्पल मैले लेखेँ है, जस्तै कि 2 + 4 + 8 + 16 + 32 यो यस्तो यस्तो छ है। अब यहाँ के भएको छ, नम्बर इन्क्रिज भएको छ है, केमा, मल्टिपल अफ टूमा, दुईको मल्टिप्लाई रेसियोमा चाहिँ जस्तै कि 2 इन्टु 2, जस्तै कि 2 इन्टु, अब जस्तै कि यहाँ 2 इन्टु 2 4 भयो। अब यो चाहिँ जस्तै कि अब 4 आउँछ, अनि यो 2ले मल्टिप्लाई भएको छ 8 आउँछ, 8 आउँछ मल्टिप्लाई भएको छ 2ले 16 आउँछ। यसरी एउटा रेसियोमा मल्टिप्लाई भएको छ नि है। यस्तोलाई हामी ज्योमेट्रिक प्रोपागेसन भन्न सक्यौँ है। ओके, यस्तै कुरा हो ज्योमेट्रिक प्रोपागेसन भनेको। अब ज्योमेट्रिक सिरिजको कुरा आउँछ हैन, प्रोपागेसनको कुराहरू आउँछ हैन। प्रोपागेसन, अब ज्योमेट्रिक प्रोपागेसन अथवा ज्योमेट्रिक सिरिज भनेको एउटै कुरा हो है, नझुक्किनुहोस् है। जीएस जीपी भनेर क्वेसनहरू आएको हुन्छ हैन, कन्फ्युजन हुने चान्सेसहरू हुन्छ। अब यसको डिफिनेसन हामीलाई सोध्यो भने कसरी लेख्ने हो भन्दाखेरि एउटा सिक्वेन्स अथवा सिरिज हो नम्बरको that increase or decrease with a constant ratio भने चाहिँ हामी त्यसलाई जीपी भन्न सक्छौँ अथवा जीएस भन्न सक्छौँ, भन्न सकिन्छ है। त्यसरी हामीले डिफिनेसन लेख्न सक्ने भयौँ यसको है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै कि अर्थमेटिक मिनहरूमा जसरी भयो, यसमा पनि एउटा कन्सट्यान्ट रेसियो हुन्छ है। अघि नै चाहिँ हाम्रो जस्तै कि कमन रेसियो हुन्छ, जस्तै कि हामीले अर्थमेटिक मिनमा कन्सटेन्ट अथवा कमन डिफ्रेन्स भनेर भनेको थियौँ भने चाहिँ यसलाई चाहिँ कमन रेसियो भनेर भनिन्छ है, जसलाई चाहिँ आरले डिनोट गरिरहेको हुन्छ है। सबै कुराहरू विचार गर्नुहोस् है, मैले के भनिरहेको छु, एकदम यो बेसिक टर्म हो। अब तपाईँहरूलाई बेसिक कुराहरू थाहा छ भने चाहिँ अलिकति भिडियोलाई फरवर्ड गरेर तपाईँलाई यहाँ अर्को क्वेसनहरू मैले गरिसकेको छु, त्यो यसमा जाँदा पनि हुन्छ है। यो चाहिँ म अलिक थोरै बेसिक कुराहरू भनिरहेको है, अलिकति हाम्रो लोवर लेभलको कुराहरू गरिरहेको हो मैले 9 क्लासतिरको है। अब यसमा त्यसै गरी आउँछ जेनरल टर्मको कुरा नै आउँछ है। मैले यसमा अलिकति सबै कुराहरू फास्ट भन्नुको रिजन चाहिँ अब हामीले यत्रो भिडियोहरू गर्दै आइसकेका छौँ, पढ्दै आइसकेका छौँ, हामीले बुझ्यौँ नि त्यो सबै कुरा है, हो त्यो भएर चाहिँ अब जेनरल टर्म निकाल्दाखेरिको अलिकति कुरा मैले गर्न बिर्सिसकेँ यहाँ, सरी कमन रेसियो निकाल्दाखेरि आर चाहिँ हामीले कसरी निकाल्छौँ भन्दाखेरि पहिला प्रिभियस भिडियोमा के अरे मिनमा हामीले कसरी गर्थ्यौँ, अर्थमेटिक मिनमा अथवा अर्थमेटिक मिन अथवा अर्थमेटिक प्रोग्रेसनहरूमा T2 minus T1 गरेर गर्थ्यौँ नि त होइन। वा यो किन लेखिरहेको छैन, सरी है, T2 minus ल लेख्यो T2 minus T1 गर्थ्यौँ नि त होइन। अब यसमा चाहिँ हामीले त्यस्तरी गर्दैन है, अब यसमा चाहिँ हामीले रेसियोमा निकाल्छौँ है। रेसियोमा निकाल्ने भएको भएर हामीले कमन रेसियो चाहिँ हामीले जस्तै कि फेरि यसले लेख्दैन, सरी है गाइज, के भएको, T2 minus T1 ले चाहिँ हामीले फर्मुला अथवा यसरी T3 minus upon T2 यसरी चाहिँ हामीले रेसियो निकाल्छौँ है। अब यसको T4 minus T3 यसरी चाहिँ हामीले रेसियो चाहिँ निकाल्ने भयो है। अब हामी कुरा गरौँ जेनरल टर्ममा, यसमा पनि आउँछ। अब यो जेनरल टर्ममा चाहिँ यो जीपी चाहिँ कसरी युज फर नोटेसनहरू चाहिँ के के युज हुन्छ यसमा भन्ने कुरा थोरै गरिहालौँ है त। भने यसमा पनि आउँछ फर्स्ट टर्मकै कुरा आउँछ है, र फर्स्ट टर्म T1 चाहिँ रिप्रेजेन्ट हुन्छ एमै रिप्रेजेन्ट भइरहेको हुन्छ है। त्यसै गरी कुरा आउँछ यसमा पनि कमन रेसियोको कुरा आउँछ, कमन रेसियो चाहिँ आरले रिप्रेजेन्ट भइरहेको हुन्छ है। त्यसै गरी हाम्रो लास्ट टर्म पनि यसमा आउँछ, लास्ट टर्म अथवा यसलाई एन्थ टर्म पनि भन्न सक्छौँ, यो आउँछ टिएनमा आएको हुन्छ है, र यो एल हुन्छ होइन। अब यसै गरी कुरा गरौँ अर्को हाम्रो sum of first n terms को कुरा गरौँ, यो पनि एसएनले रिप्रेजेन्ट भएको हुन्छ है। यो के भयो जेनरल नोटेसनहरू है, यो मैले केही अरू कुराहरू गर्न खोजेको होइन। यस्तो यस्तो कुरा चाहिँ जीपीमा चाहिँ अथवा जीपी ज्योमेट्रिक प्रोपागेसनमा चाहिँ यो नोटेसनहरू प्रयोग हुन्छ, यस्तो कुराहरू आउँछ भनेर मात्रै भन्न खोजेको है। अब हाम्रो म सिधै कुरा गरिदिन्छु, यसको फर्मुला यतापट्टि निकाल्ने कुरा पनि म कुरा धेरै गरिनँ तपाईँहरूलाई होइन।
अलिकति बोर लाग्ला भनेर बुझिसक्नु भएको होला हैन। अब केही गरी कन्फ्युजन छ भने चाहिँ प्लिज तल दिएको नम्बरमा कल गर्नुहोस् अथवा कमेन्ट गर्नुहोस् है। अब टिएन कसरी रिप्रेजेन्ट गर्ने भयो भन्दाखेरि अब यो एल हो लास्ट टर्म। अब त्यसै गरी तपाईँले प्रिभियस भिडियोहरू हेर्नुभयो भने पनि तपाईँले भेट्न सक्नुहुन्छ है यो सबै कुराको डिटेल प्रोसेस कसरी आएको छ भन्ने कुरा। ओके, ARN-1 चाहिँ हामीले nth term निकाल्न चाहिँ यसमा जिपीमा सक्छौँ है। ओके, हामी सिधै क्वेसन सल्भिङतिर जाउँ है त। अब कसरी गर्ने के गर्ने भन्ने कुरा हेरौँ है त। यो एकदम बेसिक कुराहरू है, सबै बेसिक कुराहरू हो, कन्फ्युज नहुनुहोस्, सकिन्छ है। ओके, बेसिक कुराहरूमा अब त्यति एक्जाममा भन्दा पनि यो चाहिँ बुझिएर मात्रै अरू क्वेसनमा जाउँ भन्नको लागि चाहिँ मैले यो कुरा गराउन खोजेको है। In a given sequence 3, 6, 12, 24 चाहिँ हामीलाई दिएको छ है। र यसै गरी हामीलाई फाइन्ड गर भनिरहेको छ। फर्स्टमा कमन रेसियो, यसले आरले रिप्रेजेन्ट गर्छौँ र सेकेन्डमा हाम्रो सोधेको छ जेनरल टर्म निकाल भनेर भनेको छ, टिएन भन्छौँ हामी जेनरल टर्मलाई। त्यसै गरी थर्डमा रहेको छ नेक्स्ट 3 टर्म्स है। यति सिम्पल कुरा छ हो। यो तिनवटा कुरा चाहिँ हामीलाई निकाल भनेको छ। अब यो तिनवटा कुरा निकाल्ने बित्तिकै हामीले सबै कुराहरू बेसिक रूपमा बुझि नै हाल्छौँ है। यो हाम्रो एउटा दिएको सिक्वेन्स हो है। अब यसलाई हामीले कसरी लेख्नु पर्यो ल्याङ्ग्वेजमा, एक्जाममा लेख्दाखेरि here the given geometric sequence is 3, 6, 12, 24 है। यो चाहिँ हाम्रो गिभन सिक्वेन्स हो, ज्योमेट्रिक सिक्वेन्स हो है। ओके, अब हामीलाई फर्स्टमा निकाल्न सोधेको छ कमन रेसियो निकाल भनेर सोधेको छ है। र कमन रेसियोमा मैले अघि माथि भनिसकेको छु, कमन रेसियो निकाल्ने फर्मुला के हो भनेको यो हो, यो हो नि त है। हामीले यसलाई प्रयोग गर्न सक्यौँ T2 upon T1 है। ओके, यो कमन रेसियो निकाल्ने कुरा तरिका हो। Common ratio R is equals to T2 upon T1 है। अब यसमा T2 हाम्रो के छ, अब यो त हामीले चिन्न सक्ने भइसक्यो। अब यो first term, second term, third term, fourth term यस्तो त मैले बुझाइराख्नु परेन है। हामीले त धेरैचोटि अरू अघिल्लो भिडियोमा सबै डिटेलमा जानुको रिजनै यो, तपाईँहरूलाई सजिलो होस् बुझ्नलाई भनेर। T2 र T1 त अब छुट्याउन सक्ने भइसक्नुभयो तपाईँहरू है। अब हामी कुरा गरौँ अर्को क्वेसन हामीलाई निकाल्न सोधेको छ जेनरल टर्म निकाल भनेर है। The general term, अब जेनरल टर्म हामीले कसरी निकाल्ने टिएन भन्दाखेरि यो पनि हाम्रो फर्मुला छ, मैले माथि ल्याइसकेँ AR power n minus 1। General term निकाल्ने कुरा अघि मैले सरी के हो यो स्क्रोल भएन है, स्क्रोल भइदिएको है म देखाइदिन्थेँ ल है। निकाल्ने कुरा हाम्रो भइसकेको छ होइन त। यहाँ nth term, nth टर्मलाई हामीले जेनरल टर्म पनि भन्छौँ है। यो जेनरल टर्म भनेको nth term हो है। यो निकाल्ने फर्मुला यहाँ छ AR power n minus 1, यही हो कुरा लेखेको। अब हामीलाई के थाहा छ, फर्स्ट हाम्रो फर्स्ट के हो, ए भनेको त हाम्रो फर्स्ट टर्म हो, 3 हो, 3 इन्टु are भनेको के हो, कमन रेसियो, रेसियो के छ डिफरेन्स भनेको 2 छ है। अर्को भनेको एन, एन भनेको के हो, number of terms, number of terms कति छ भन्दाखेरि it's not given, n minus 1। Yes हो, यो चाहिँ हाम्रो नम्बर अफ टर्म्स हो। ओके, र हाम्रो थर्ड क्वेसनले के सोधेको छ भन्दाखेरि ओके जेनरल टर्म निकाल मात्रै भनेर सोध्यो है। अब त्यसपछि के निकाल भन्यो भन्दाखेरि यहाँ दिएको टर्म्स पछिको नेक्स्ट 3 टर्म्स निकाल भनेर भनेको, जस्तै कि 1 2 3 4, 4सम्म दियो। त्यसपछि हामीले फिफ्थ सिक्स सेभेन्थ गरेर तिनवटा टर्म्स निकाल्नु पर्ने भयो होइन। थर्ड क्वेसनले हामीलाई त्यो सल्भ गर भनेको छ थर्डमा। Okay, fifth term is equals to T5 हो। ओके, 3.2 हामीले लेख्न सक्यौँ, किन भन्दाखेरि यो त हाम्रो जेनरल टर्म निकाल्ने कुरा हो। अब हामीले यो एनमा चाहिँ अब हामीले फिफ्थ टर्म निकाल भनेको भएर चाहिँ अब 5 राख्न सक्यौँ यहाँ, र यसको हामीले भ्यालु निकाल्न सक्यौँ है। क्वेसनले त्यो अनुसार हामीलाई प्रिपेयर गराउनलाई दिएको हो। ओके, 3 इन्टु 2 को पावर 4, 5 माइनस 1 भनेको 4। ओके, यति सिम्पल छ, सिम्पल छ, I think simple छ। अब 2 को पावर 4 भनेको हाम्रो 16 हो, 3 into 16 equals to 48, 3 16 6 1 6 18, ठिक छ, 48 या। ओके, अब हाम्रो सिक्स टर्म यसै गरी निकाल्नु पऱ्यो हामीले। T5 T6 3.2, Enco सट्टा हामीले 6 राख्नु पऱ्यो, -1 3.2 5 हो, यो भनेको 3 into I think 32, okay 96 हो यसको मल्टिप्लिकेसन हो है। अब हामीले सेभेन्थ टर्मको कुरा गरौँ यसै गरी T7 equals to 3.27 minus 1 is equals to 3.2 power 6, okay 3 into 64, 2 को पावर 6 भने 64, त्यसपछि 192 यसको एन्सर रहेको छ है। अब हामीले तिनटै कुरा निकाल्यौँ नि, फर्स्ट क्वेसनले सोधेको कमन रेसियोको कुरा निकाल्यौँ, जेनरल टर्मको कुरा निकाल्यौँ, फिफ्थ टर्मको कुरा। अब यो तपाईँहरूले यति कुराहरू बुझ्नु भएन भने प्लिज मलाई एकचोटि तपाईँले के नबुझ्नु भएको हो तलको नम्बरमा कल गरेर भन्नुहोस् है। सजिलै कुरा मैले गरेँ होइन, अझ तपाईँहरूले अलिकति बेसिक अझ नबुझेर यति बुझ्न नसकेको हो कि है, त्यो म हेर्नेछु। अझ तपाईँले हाम्रो सिक्वेन्स एन्ड सिरिजको कम्प्लिट भिडियो अगाडिको भिडियो हेर्नेतिर लाग्नुभयो भने त यो मजाले बुझिन्छ है। अब किनभने सबै कुराहरू रिप्रेजेन्ट गरेको त्यसै गरी हो, अर्थमेटिक मिनमा पनि त्यसै गरी पढिसकेका छौँ हामीले होइन। अब यो चाहिँ हामीले अब यसमा त अब यो अगाडिको कुरा पढिसकेको भएर हामीले स्विच गर्दै सुई सुई भनेको। ओके, अब हामीलाई अर्को क्वेसन दिएको छ, find the 10th term of the geometric propagation. यसमा 2 minus 2 root 2, यो बेसिक कुराहरू हो है। जेनरली एसएलसीमा त अब त्यति आउन चाहिँ आएको छ नआएको होइन है, तर सोध्न चाहिँ सोधिने क्वेसनहरू हो यिनीहरू पनि। तर यो बेस्ट कुराहरू, फन्डामेन्टल कुराहरू चाहिँ यो बुझ्नु एक्जाम बेसिसले भन्दा नि नबुझेको मान्छेहरूले चाहिँ बुझ्नको लागि चाहिँ यो भिडियो मैले यसरी प्रिपेयर गरेको है। अब यसमा here अब गिभन क्वेसन के छ, given GP, here the given GP is geometric progression is भनेर कम्प्लिटली लेख्नुहोस् है। Okay, is 2 minus 2 root 2 plus 4 minus 4 root 4 plus dot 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 dot, यति हो। ओके, अब यहाँ के छ हाम्रो फर्स्ट टर्म छ, फर्स्ट टर्म ए भनेको के छ 2 हो है। अब हाम्रो कमन रेसियो छ नि, कमन रेसियो are हाम्रो कस्तो के छ फर्मुला, T2 upon T1 छ नि है। अब हाम्रो T2 के हो, फर्स्ट टर्म सेकेन्ड टर्म हो। अब T2 भनेको minus 2 root 2 upon 2 हो। Yes, I think it's very simple for you guys. अब यसले यसलाई क्यान्सल गर्छ, त्यसै गरी हाम्रो यसको भ्यालु रह्यो minus root 2। Yup, simple छ, सिम्पल छ, I think simple छ है। ओके, अगाडिको भिडियोहरू हेर्नु पनि सिम्पल छ। ओके, now 10th टर्मको कुराहरू हामीलाई त क्वेसनले के निकाल भनेको छ, find the 10th term of the GP भनेको छ नि त है। First term, second term, third, fourth, यसरी हामी 10th टर्मको भ्यालु निकाल्नु पर्यो। अब हामीलाई जेनरल टर्म त निकाल्ने कुरा थाहा छ, जस्तै कि ARN minus 1 त थाहा छ होइन। अब एन पनि एन निकाल भन्दा चाहिँ हामीलाई एन भनेको हाम्रो सिधै 10 हो होइन। आरको भ्यालु पनि हामीसँग छ कमन रेसियो माइनस रुट 2 होइन हो। ए पनि हाम्रो दिएकै छ फर्स्ट टर्म, भनेपछि त हामीलाई त 10th term निकाल्न त केही पनि समस्या भएन। Okay, this is the given condition and we have 2 अब माइनस रुट 2 त्यसपछि 10 माइनस 1। ओके, एन भनेको के हो, 10th term निकाल भने हो नि त होइन। अब 10th term त हामीले अब सिम्पल तरिकाले निकाल्न सक्यौँ नि त है। अब यसलाई जस्तै कि अब हामीले यसलाई क्यालकुलेटरमा ट्याक्क हान्ने हो भने अब यसलाई सट्टा आइहाल्छ, केही समस्या छैन। जस्तै कि अब यसलाई यसरी पनि गर्न सकिन्छ, जस्तै कि माइनस 2 यता लेख्यो, ओके इन्टु माइनसलाई अगाडि देखेर 2 into 2 into 2 into 2 root 2 यस्तरी गरिदियो भने पनि हामीलाई यसलाई अलिकति सजिलो भइहाल्छ है। यो गरेको त के हो बुझिहाल्नु भयो है। यसरी नगरिकन अब है मैले बुझिनु जस्तो लाग्यो भने क्यालकुलेटर ट्याक्क राखिदिनुहोस्, ठ्याक्कै एन्सर आइहाल्छ है। ओके, हामीले अब नेक्स्ट क्वेसन गरौँ। अर्को सिम्पल तरिकाको क्वेसन हो यो क्वेसन। अब लगभग लगभग यस्तो क्वेसनहरू हामीले एक दुईवटा हेऱ्यौँ भने अब लगभग लगभग हामीले फन्डामेन्टल कुराहरू बुझ्छौँ। अनि त्यसपछि हामी यो पनि एसईमा चाहिँ आएको छ, तर अझ हामी एसईको मोर इम्पोर्टेन्ट टपिकहरूतिर जान्छौँ है त। ओके, क्वेसन रहेको छ find the number of terms of the series 1 by 16 up minus 1 by 8 plus 1 by 4 minus 1 by 2 plus dot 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 अथवा प्लस 16। ल, यहाँ एक्चुली मैले यो साइन चाहिँ मैले लेख्दिनँ, हुन त यो प्लस हो है, ठिक छ, no problem, can do like this. यो चाहिँ क्वेसन छ, यो प्लस भए पनि साइन नलेख्नुको रिजन चाहिँ ओके क्वेसनमा चाहिँ छैन है। ओके, त्यो भएर ल। अब यहाँ हेर्नुहोस् है, हामीलाई के भनेको छ यसले भन्दाखेरि find the number of term of the series भनेको चाहिँ हामीलाई चाहिँ यतिखेर चाहिँ के भेट्टा थाहा पाउनु पऱ्यो, नम्बर चाहिँ थाहा पाउनु पऱ्यो, टर्म्स, नम्बर अफ टर्म्स चाहिँ कतिवटा हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। अघि नै हामीलाई 10th टर्ममा लगेर भ्यालु थाहा पाए यस्तो कुराहरू सोधेको थियो अगाडिको क्वेसनमा यिनीहरूमा होइन। जस्तै कि फर्स्ट टर्महरू हुन्थ्यो, जेनरल टर्म्सहरू निकाल्थ्यौँ हामीले, कमन रेसियोहरू निकाल्ने क्वेसनहरू हेऱ्यौँ। अब यसमा चाहिँ अलिकति अलिकति थोरै कुरा फरक भनेको, तर गर्ने तरिका चाहिँ त्यही हो, किनभने फर्मुला त त्यही हो, त्यो फर्मुलाभित्र चाहिँ चलाउने कुरा त हामीले हेर्न लागेको हो है। ओके, हामीलाई यहाँ दिएको क्वेसन के छ, यो क्वेसन सर्लक्क हेयर भनेर लेख्नुहोस् है। अब गिभन अब ज्योमेट्रिक प्रोपागेसन यसरी चट्ट लेख्न सक्नुहुन्छ है। अब मैले चाहिँ सिधै लेख्नु है। फर्स्ट टर्म हाम्रो ए छ 1/16 है। त्यसै गरी हाम्रो कमन रेसियो छ, कमन रेसियोलाई केले रिप्रेजेन्ट गर्छ, आरले रिप्रेजेन्ट गर्छ, त्यो के हो, T2 minus twice 1 हो है। अब यसलाई राख्नु पर्दाखेरि हाम्रो ट्वाइस टर्ममा के छ, -1/8 छ र त्यसै गरी T1 मा छ 1/16 छ, करेक्ट। अब यसलाई कसरी गर्ने तपाईँहरूलाई थाहा नै छ होला, 1/8 लेख्नुहोस्। अब यो 16 माथि गयो भने 16/1 यसरी उल्टिन्छ र यो प्रोडक्ट फर्ममा आउँछ र यो -16/8 I think यो यस्तो हुन्छ होला। I think yes it is possible and it's -2। Okay, common ratio है। अब हामीलाई त यहाँ लास्ट टर्म पनि दिएको छ है, last term 16, we know the last term value. है, लास्ट टर्मलाई के भनिन्छ भन्दाखेरि लास्ट टर्मलाई यो अलिकति बढी प्र्याक्टिस गर्नुपर्छ। प्र्याक्टिस गऱ्यो भने चाहिँ एकदम सजिलो छ, गाह्रो छैन। प्र्याक्टिस गरेन भने चाहिँ थोरै गाह्रो हुन्छ, एक्जाममा अलिकति गाह्रो हुनसक्छ है। प्र्याक्टिस गर्न सजिलो छ। ओके, अब हामीलाई के छ, हामीसँग एउटा जेनरल टर्म छ, जस्तै कि लास्ट टर्मको फर्मुला हामीसँग एउटा छ, टिएन भनेको ARn minus 1 भन्ने एउटा फर्मुला हामीसँग छ, थाहा छ हामीलाई है। हामीलाई के चाहिँ थाहा पाउनु परेको, नम्बर अफ टर्म्स थाहा पाउनु परेको, भन्नुको मतलब हामीलाई एनको भ्यालु थाहा पाउनु परेको है। अब हामीसँग टिएन पनि छ, टिएन भनेको 16, हाम्रो क्वेसनले हामीलाई गिभन दिएको छ। अब ए भनेको फर्स्ट टर्म हो, फर्स्ट टर्म भनेको 1/16 हो, 1/16। त्यसै गरी आर भनेको के हो, कमन रेसियो, त्यो भनेको -2 हो, त्यो पनि हामीलाई थाहा छ। एन हामीले निकाल्नु छ र -1 को कुरा आयो है। ओके, अब यो 16लाई र यो 16लाई मल्टिप्लाई गरिदिउँ न, 16 into 16 I think 256, 16 square equal to, yeah I think you guys know about this. Okay, यो अब बाँकी रह्यो हाम्रो -2 को पावर n minus 1 बाँकी रह्यो है। अब हामीलाई थाहा छ नि, अब जस्तै कि यो के को 256 I think हामीले यसमा के प्रयोग गर्छौँ भन्दाखेरि ल अफ इन्डिसेसको हल्का रुल प्रयोग गर्छौँ क्या यो प्रब्लम गर्दै जाँदाखेरि, किनभने यो पावरमा भ्यालु छ है। ल अफ इन्डिसेसको केही समस्या छ भने अनलाइन स्कुलकै सी म्याथमा एराउन्ड क्लास 8 को भिडियोजमा चाहिँ, क्लास 8 म्याथमेटिक्सको भिडियोजमा चाहिँ ल अफ इन्डिसेसको पुरै कम्प्लिट कुराहरू गरेको छ है, किनभने यो कुरा पनि यसमा जान्ने हुनुपर्छ है। ओके, त्यो कुरा मैले अहिले डिटेलमा गर्न चाहिनँ। अब यसलाई हामीले यदि समथिङ के को पावर होला, 2 को power I think I try के क्यालकुलेटर 2 को पावर, ओके वेट है गाइस, या I got it, यो गर्नु परेन। जस्तो कि 2 को पावर 8 भयो भने यो पोसिबल छ, 256 हुन्छ है, चेक गर्नुहोस् है यो कसरी आयो। हिट the calculator, बुझ्नु भएन भने is equals to -2 and -1, simple है। यसको रेस मात्रै लेखेको। अब हामी यसलाई के गर्न सक्छौँ भन्दाखेरि -2 लेख्न सक्यौँ, रिप्रेजेन्ट गर्न सक्यौँ नि त होइन। यो भनेको त के नै हो, माइनस राखे पनि नराखे पनि यसको त भ्यालु सेम हुन्छ। ओके, -2 यसको यो गर्नुको अर्थ के हो भन्दाखेरि माथिको यो कोफिसियन्ट छ नि, कोफिसियन्ट चाहिँ सेम बनाएको हो। कोफिसियन्ट सेम बनायो भने के गर्न सक्छौँ हामीले, पावरको भ्यालु लिन सक्छौँ भनेर चाहिँ यो कोफिसियन्ट सेम बनाउने मात्रै काम गरेको है। Okay, 8 is equals to n minus 1 है। यो ल अफ इन्डिसेसको रुल हो है। ल अफ इन्डिसेसको रुलमा चाहिँ यो गर्न सम्भव छ है। ल अफ इन्डिसेसको रुलमा के गर्न सम्भव छ अरे, यो बेस अथवा यसलाई कोफिसियन्ट भनौँ है, सरी, यो माथिकोलाई के भन्छ पावर, पावरको भ्यालु हामीले यसरी लिन पाउँछौँ क्या यदि हाम्रो कोफिसियन्ट सेम भयो भने -2 is equals to -2। योले त यो भ्यालुलाई असर डिफ्रेन्स गर्दैन नि त, होइन? जस्तै कि 2 स्क्वायर भन्नु र -2 स्क्वायर गऱ्यो भने त त्यो माइनस जान्छ नि त प्रोडक्ट भएर, किनभने माइनस इन्टु माइनस हुन्छ, यो जान्छ, हो किन? जस्तै कि 2 को क्युब भयो भने चाहिँ यो माइनस बस्छ फेरि, किनभने -2 इन्टु -2 हुन्छ, माइनस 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 भयो हुन्छ, तर फेरि अर्को -2 आएको हुन्छ है। त्यस्तो केसमा अब यो जेनरल म्याथमेटिक्सको कुरा त मैले भनिराख्नु पर्दैन होला है। ओके, त्यसमा नि केही प्रब्लम भयो भने भन्नुहोस्, त्यहाँ अर्को भिडियोहरू हेर्नुहोस् है, त्यहाँ भिडियोहरू छ मजाले है। र तपाईँहरूलाई लिङ्क चाहिन्छ भने पनि भन्नुहोस्, त्यो भिडियोको लिङ्क प्रोभाइड गरिदिन्छु म है। ल अब यति यस्तो कुरा नगरिकन अब लागौँ हामीले एन is equals to यो पावर लेख्न पाइन्छ, बुझिहाल्नु अब ल अफ इन्डिसेसको हाम्रो रुल हो है। अब त्यस्तो हुने बित्तिकै हाम्रो सिम्पली एनको भ्यालु आउन सक्यो, 8 + 1 हो, देयरफोर हाम्रो एनको भ्यालु आयो कति, 9 आयो नि। हो, यो चाहिँ एकदम सिम्पल कुरा हो है, एकदम सिम्पल कुरा छ नि है, बुझ्नुभयो नि है, गरेको के पनि छैन है, केही गरेको छैन। अब हाम्रो अर्को टाइपको क्वेसन हेरौँ है त। अर्को टाइपको क्वेसनमा के छ भन्दाखेरि find the common ratio of a geometric propagation whose first term is 1/16 and 11th term is 2। होइन, यो भनेर हामीलाई क्वेसन्सले सोधेको छ है। सजिलो कुरा सोधे, केही गाह्रो कुरा सोधेन है, यसले सिम्पलै कुरा सोधिरहेछ हामीलाई। ल, find the common ratio of a geometric propagation, find the common ratio of the geometric propagation. के पत्ता लगाउनु पर्यो अरे हामीले? कमन रेसियो चाहिँ पत्ता लगाउनु पर्यो ज्योमेट्रिक प्रोपागेसनको चाहिँ, जसको फर्स्ट टर्म के छ 16 र 11th टर्मको चाहिँ 2 भनेर भनिरहेको छ है। ओके, यति हुने बित्तिकै हामीले त अब हामीलाई थाहा छ त है, here the given यस्तो भनेर लेख्ने। अब फर्स्ट टर्मको कुरा गरिदिइहाल्ने। फर्स्ट टर्म के छ, ए भनेको हामीलाई गिभन ओके 1/16 छ, होइन? त्यसै गरी हामीलाई 11th term पनि दिएको छ है। 11th term T11 भनेको 2 है। अब हामीले T11 हुने बित्तिकै के गरौँ भन्दाखेरि T11 is equals to AR को पावर 10 वाला फर्मुला लगाइदियो, किनभने 11 माइनस 1 भनेको 10 हो नि त होइन, एन आउँछ नि त, एन माइनस 1, एन भनेको त एन्थ टर्मको त कुरा आएको त हो होइन। अब हामीलाई ए थाहा छ, तर हामीलाई के थाहा छैन यहाँ, कमन डिफरेन्स चाहिँ थाहा छैन, आरको भ्यालु चाहिँ हामीलाई थाहा छैन है। अब T11 भने पनि हामीलाई थाहा छ, T11 भनेको 2, sorry yes 2 is equals to A भनेको के हो, ए भनेको हाम्रो फर्स्ट टर्म हो, त्यो भनेको 1/16 हो, इन्टु are मात्रै हामीलाई थाहा छैन, अरे आरको पावर 10 छ होइन। सिम्पली केही समस्या छ? केही समस्या छैन होला है। I think you guys got it. Okay, अब यो 2 र 16 हामीले के गर्न सक्छौँ, हामीले मल्टिप्लाई गर्न सक्छौँ। यो भनेको 32 हो, इक्वल्स टु आरको पावर 10 हो। Is there any doubt guys? I think you don't have doubt. यो सजिलो छ है। अब हामीले के गर्नु पर्यो भन्दाखेरि 2ले 5 टाइम्स 35 32 हो, अनि आरको पावर 10 हो, यति हो, सक्यो, सक्या अझै छैन है। अब हामीले के गर्नुपर्छ, बेसलाई अथवा पावरलाई त सेम बनाउनु पर्छ नि हामीले लिनलाई है। यदि हामीले पावर सेम भयो भने बेस अथवा कोफिसियन्ट लिन सक्छौँ होइन, कोफिसियन्टहरूलाई लिन सक्छौँ अथवा बेस। कन्फ्युज नहुनुहोस् मैले बोलेको शब्दमा, I think you guys are getting it है। ओके, कन्फ्युज नभइकन भन्नुहोस्। अब यसलाई त हामीले सेम बनाउनु पऱ्यो पावरलाई 10। अब यो कतिखेर पोसिबल हुन्छ भन्दाखेरि पावर सेम बनाउन चाहिँ ओके हामीले कतिखेर पोसिबल हुन्छ भन्दाखेरि यसलाई हामीले √2 राखेर 10 राखिदियो भने यो 5 को काम गर्छ। I think you guys got it about this R10 is the law of indices है। ल अफ इन्डिसेसको मैले कुरा गर्न चाहिनँ है। Okay, therefore R is equals to √2 भनेर चाहिँ हामीले लिन सक्छौँ। पावर सेम सेम भइसकेपछि हामीले कोफिसियन्टको भ्यालु लेख्न सक्छौँ है। सिम्पली हामीले खोजेको के हो, common ratio, find the common ratio. निक्ल्यो कमन रेसियो, निक्ल्यो, भेरी सिम्पल छ। हो, यो अलिकति कन्फ्युज चाहिँ होला होइन, तपाईँहरूले गर्दै जाँदाखेरि कन्फ्युज हुनसक्छ, समस्याहरू आउँछ क्या, नआउने होइन है। मैले अलिकति फास्ट पढाएँ जस्तो लाग्यो भने पनि भन्नुहोस् है, अझ म स्लोली पढाउँछु नेक्स्ट भिडियोहरूमा है। र यति भन्दै म तपाईँहरूसँग चाहिँ आजको यो फन्डामेन्टल भिडियो चाहिँ मैले लिएर आएँ है। अब चाहिँ म तपाईँहरूलाई यो एसईमा पनि यो क्वेसनहरू चाहिँ आएको छ, नआएको होइन, प्रिभियस पार्टहरूको क्वेसनहरू सोधेको छ। अब चाहिँ एसईई पर्सपेक्टिभले चाहिँ झन् इम्पोर्टेन्ट, अलिक झन् इम्पोर्टेन्ट भन्नुको मतलब यो हो कि लङ क्वेसनहरूमा आउने है। अलिकति हामी जोमेट्रिक मिन्सहरू भनेको के हो भन्ने कुरा बुझ्छौँ, त्यसपछि हामी त्यसपछिको नेक्स्ट भिडियोमा हामी सम अफ जोमेट्रिक सिरिजको कुराहरू गर्छौँ है। त्यस्तै गरी चाहिँ हामीले यो सिक्वेन्स एन्ड सिरिज च्याप्टर चाहिँ हामीले एकदम राम्रोसँग प्र्याक्टिस गऱ्यो भने, अनि त्यसै गरी हामीले रिलेसन पनि थोरै कुराहरू हेर्नुपर्छ, अर्थमेटिक मिन र जोमेट्रिक मिनहरूको रिलेसनको कुराहरू है। त्यो अझै हामीले धेरै कुराहरू पढ्न बाँकी छ है। अझै लगभग तपाईँहरूले 50% पार्ट चाहिँ अब पढ्नुभयो सिक्वेन्स एन्ड सिरिजको, अब 50% पार्टको कभर गर्न बाँकी छ है। 50मा 25% चाहिँ एकदम एक्जाममा एक्स्ट्राक्ली आउँछ होइन। अब बाँकी कुरा नबुझिकन त अब त्यो एक्जामको कुराको क्वेसनको मात्रै गरेर कुरा गरेर त अर्थ छैन है। त्यो सबै बुझ्ने हिसाबले भिडियो बनाएकै छु होइन। र अब कुनै डाउट्स छ भने please call us in the given number, तल दिएको नम्बरमा कल गर्नुहोस्, म त्यही अनुसार भिडियो बनाउने छु। ल गाइज, यति भन्दै अब जोमेट्रिक मिनहरूको कुरा चाहिँ म नेक्स्ट भिडियोमा कुरा गर्नेछु। र अहिलेलाई चाहिँ भने bye bye, see you guys in the next video है त। Bye guys, have a good day.